एक जुनी मात्र होइन, सय जुनी तिम्रै हुन पाम, आऊ माया बादल पारीको।
मेरो फर्स्ट हो। औ माया बादल पारीको देशमा हामी डुल्न जाम।
यति हो।
Open mind.
मैले प्रिन्सलाई चाहिँ एक वर्ष अगाडिदेखि नै त्यो उसको इन्ट्रेस्ट मैले बुझेको थिएँ। हामी चाहिँ अब लाइभ म्युजिकमा कहीँ कहीँ जाँदाखेरि चाहिँ हामी अब झुम्ने ओर्ने डान्स गर्ने हल्का गर्थ्यौँ। अनि उसको र मेरो चाहिँ गीतहरूको चोइस पनि मिल्ने हल्का होइन। उसले चाहिँ अलिकति रक ऱ्याप टाइपको मनपर्ने डान्सिङ सङहरू, अनि त्यही भएर उसको स्वर पनि गुनगुनाउँदा अनि मलाई चाहिँ उसको अलिकति मलाई क्वालिटी भयो कि इन्ट्रेस्ट पनि क्वालिटी पनि। अनि मैले उसलाई भनिरहेको थिएँ एउटा आफैले बरु कस्तो खालको मनपर्छ दुई चारवटा शब्दको र त्यसबाट म थपिदिन्छु रेकर्ड गरौँ भनेर भनेको उसले इन्ट्रेस्ट देखाइरहेको थिएनन्। यसपालि चाहिँ भयो फाइनल्ली।
गीत पनि तपाईँहरूले सुटिङ पनि गरिसक्नुभयो, आज रिलिज, अब यो सम्भवतः यो इन्टरभ्यू आउँदा रिलिज भइसक्छ है,
हजुर हो, आज शुक्रबार कति शुक्रबार राति 8:15
8:15मा यो इन्टरभ्यू आइसक्दा त रिलिज पनि भइसक्छ, त्यहाँनिर प्रतिक्रिया पनि आइसक्छ होला। पिन्चु भर्सेस मिन्चु होइन, यही हो नि है च्यानलको नाम, यसमा आउँदैछ।
हो।
अब सुटिङको दौरानमा पनि बताइदिनु न कस्तो खालको गीत बनाउँछु भन्नुभएको थियो, कस्तो भयो?
सोचे जस्तै भयो गीत पनि शब्द, अनि मैले चाहिँ उसको लागि स्पेसली शब्द लेखेको, अनि कम्पोज पनि उसले यस्तो उसलाई यति यस्तै सुट गर्छ भनेर गरेको होइन। गीत पनि मैले चाहे जस्तो भने जस्तो भयो र भिडियो पनि राम्रो भएछ।
प्रिन्सजी धेरै बनायो है टिकटक गर्दाखेरि चाहिँ कस्तो भयो?
धेरै नै बनायो टिकटक। सुटिङ गर्दा रमाइलो भयो, राम्रै भयो।
टिकटक बनाउन सजिलो रहेछ कि सुटिङ गर्न?
टिकटक बनाउनु
टिकटक साह्रै मेहनती मान्छे होइन, तपाईँ कामको हिसाबले हेर्ने हो भने अरू काम गर्दाखेरि तपाईँको मेहनत देखिन्छ, टिकटक लाइभमा होस् अथवा हामी पसलमा आउँदाखेरि पनि। गीतमा चाहिँ कति मेहनत गर्नु पर्यो?
गीतमा धेरै नै मेहनत गर्नु पर्यो,
गाउनको लागि कि भिडियोको लागि चाहिँ गर्नु पर्यो?
भिडियोको लागि पनि गाउन पनि।
गाउनको लागि परेन,
एक
उसलाई सजिलो भयो। मैले चाहिँ स्टुडियोमा कम्तीमा 2-3 घन्टा लाग्छ होला भन्ने सोचेको थिएँ। स्टुडियोमा भित्र रेकर्डिङ स्टुडियोमा रेकर्डिङ छिरेपछि उसलाई आधी घन्टा पनि लागेन कि। राम्रो ऊ एकदमै राम्रो कि गीत त झन्डै झन्डै 4.5 मिनटको।
ओ my God, कति मिनटको गीत बनेको छ?
अनि हामीले चाहिँ अब उसले सक्छ कि सक्दैन भनेर डुएट गर्ने भन्ने नै सोचेको होइन। अनि स्टुडियोमा पनि डुएट गर्नु भनिरहनु भएको थियो, गर्न सोचेको होइन। ऊ भित्र छिरिसकेपछि सुनेको एकदमै राम्रो भयो कि उसको सिङ्गल नै सुट गर्यो होइन।
म्याच गर्ला जस्तो लागेन हजुरको भोइस।
भोइस म्याच गरेर उसको एकदमै राम्रो सिङ्गलै सोलो नै राम्रो भयो क्या। अनि त्यही भएको भएर
अब डुएट पनि आउँछ?
डुएट अब गर्ने कि भन्ने सोच बिस्तारै।
मोडलहरू को छन् दिदी?
यो गीतमा हामी आफै छौँ, मोडल र मोडल नै,
हजुर, मोडल
पिन्छु र मिन्छु
कति दिनमा सुटिङ सक्नु भएको थियो?
एकै दिन। अब फेरि मेरो चाहिँ अब त्यो केटीको स्वर निस्कि नै हाल्छ भित्रबाट, अनि उसकोमा चाहिँ अब त्यो के भन्छ उसमा लो पिच टाइपको होइन त्यस्तो गर्नुपर्ने, अनि अलिक म्याचिङ पनि हुँदैन भन्ने पनि लाग्यो। त्यसमा सुरिलो स्वर तान्न पनि कुरो पनि भएन होइन। अनि त्यही भएको
अब कस्तो प्रतिक्रियाहरू हेर्दाखेरि चाहिँ कस्तो फिल भएको हजुरलाई?
एकदमै खुसी लागिरहेछ। सबै पोजिटिभ नै राम्रो नै आएको छ, किनकि स्वर राम्रो छ नि त उसको होइन। फर्स्ट टाइम हो, स्वर क्वालिटी राम्रो छ, उसको इन्ट्रेस्ट अनुसारको लिरिक र कम्पोज पनि भएको छ। त्यही अनुसारले खुसी लागिरहेछ मलाई चाहिँ।
अब आज आउँदैछ, अब प्रतिक्रिया के कस्तो आउला होइन, त्यो त अब भोलिको दिनमा थाहा हुन्छ। तर अब यो गीतले चाहिँ सुटिङ गर्दा गाउँदाखेरिको एक्सपिरियन्सले चाहिँ अथवा टिकटकहरूमा आएका प्रतिक्रियाले चाहिँ दोस्रो गीत निकाल्ने सम्भावना कतिको छ प्रिन्सको?
छ सम्भावना। यो फर्स्ट चाहिँ मेरो इन्ट्रेस्ट हो, सेकेन्ड चाहिँ अब मलाई भन्दा उसलाई धेरै इन्ट्रेस्ट अहिले उहाँले तयारी गरिरहनु भएको छ यसमा चाहिँ। सेकेन्ड चाहिँ आइसक्यो, तयारी भइरहेछ।
ओ my God, कस्तो खालको गीत छ सेकेन्ड चाहिँ?
सेकेन्ड चाहिँ कस्तो नि
रोमान्टिक नै हो वर्डहरू चाहिँ, पप टाइपको।
यो गीत कसले लेखा? तपाईँले नि लेख्नु भयो?
मिनाले,
मिनाले लेख्नु भयो। कम्पोज कसको छ
सबै उहाँकै छ।
कुन यो अहिले भइरहेकोमा सेकेन्डमा
सेकेन्डमा चाहिँ?
सेकेन्डमा पनि सबै उहाँकै शब्द, यता म्युजिक सबै उहाँको।
शब्द चाहिँ दुईजनाकै हो,
क्लबमा बज्ने डान्सिङ सङ हो।
ए, तपाईँको इच्छा हो क्लबिङ सङ चाहिँ?
हजुर हजुर।
उसको इच्छा हो। त्यो डिजे टाइपको हुन्छ नि, टुटु टुटु गरेर बजाउने, त्यो इन्ट्रेस्ट हो क्या।
यो मैले गीतको भिडियो, म्युजिक भिडियोको केही केही क्लिप्सहरू तपाईँहरूले हालेको हेर्दाखेरि त कस्तो खतरा देखिएको छ होइन, लुक्स पनि
यसमा चाहिँ लाइभ म्युजिक बाजा पनि हालेछ। राम्रो छ, राम्रो।
सेटिस्फाई हुनुहुन्छ?
एकदमै मलाई जे होस् अब धेरै पनि हामीले यसमा इन्भेस्ट गरेनौँ अडियो भिडियो दुइटैलाई।
र जति लगानी गरियो त्योभन्दा बेस्ट छ कि, एकदमै बेटर छ।
तपाईँलाई लाग्छ मैले जिन्दगीको धेरै टाइमहरू वेस्ट गरेछु, अहिलेको हेर्दाखेरि क्वालिटी टाइम चाहिँ स्पेन्ड गरेको रहेनछु भन्ने लाग्छ?
त्यो त अफकोर्स त्यो हो नि, मेरो त इन्ट्रेस्ट, म जन्मिँदै म कलाकार हुनुपर्ने मान्छे हो कि।
त्यही त, यतिखेरसम्म हुन्छ नि खतरा मिना ढकाल राइटर अथवा
भइगरी रिटायर हुने बेला भइसक्यो नि होइन, उमेरमा गर्न नपाउँदाखेरि अहिले जो आइरहेछ नि प्रस्फुटन, त्यो जे हुनुपर्ने हो जुन बेला हुनुपर्ने त्यो भएरै छोड्छ कि आखिर एउटा उमेरमा सर्टेन एजमा चाहिँ गर्न नपाएको र पनि अब अहिले त खुलेर गर्न पाइरहेको छु नि, जे जे इन्ट्रेस्ट छ। म चाहिँ खास कलाकार नै हुनलाई जन्मिएको मान्छे चाहिँ हो होइन, किनकि म 6 वर्षदेखि स्टेजमा उत्रेको हो। अनि चाहिँ एसएलसी दिइसकेपछि दुई तिनवटा तिनवटा हलमा ड्रामा नै गरेको होइन, टिकट सो नै गरेको, टिकट नै काटेर फिल्म हलमै हेर्न आउनु थियो। अब त्यही हो, परिबन्धमा परियो। अब त्यही भएर अहिले आफ्नो इन्ट्रेस्टहरू चाहिँ
अहिले तपाईँ लाग्छ गायिका भएर स्थापित हुन्थे कि राइटर, कुन चाहिँ बेस्ट गर्छु जस्तो लाग्छ?
म चाहिँ नायिका हुन्थेँ।
ए ओके।
मेरो सिङ्गिङ राम्रो छैन थाहा छ होइन, म चाहिँ मैले कम्पोज पनि गर्न सक्दो रहेछु, तिमीलाई थाहा छ नि, मैले 3-4 वटा मेरो गीत आफै कम्पोज गरेको छु, लेखेको पनि छु, कम्पोज पनि गरेको छु।
हो हो,
सिङ्गिङ मेरो बरु मेरो अलिकति होइन त्यति सेटिस्फ्याक्सन अलिक छैन, म आफै पनि छैन।
त्यो रियाजको टाइमिङ नपुगेर पनि होला।
रियाज प्र्याक्टिस धेरै रियाज कति होइन हुनुपर्छ नि त, मान्छे 20औं 25औं वर्षदेखि हुन्छ।
हो।
अनि मेरो चाहिँ इन्ट्रेस्ट भनेको एक्टिङ हो के होइन, त्यही भएको भएर म सायद चाहिँ त्यो नभएको भए हिरोइन चाहिँ हुन्थेँ।
तपाईँलाई मनपर्ने हिरोइन को छ नेपालमा?
नेपालमा अहिलेलाई भन्नुपर्दाखेरि प्रियङ्का नै हो, प्रियङ्का अनि स्वस्तिमा उहाँहरू।
प्रियङ्का। उहाँहरूको डान्स देख्दाखेरि
डान्स भन्दा नि एक्टिङ डान्स भन्दा नि डान्स त जसले पनि गरिहाल्नुहुन्छ, अरू अरू कलाकारहरूले पनि होइन।
एक्टिङ।
अब हिरोइन नायिकाहरूले डान्स भन्दा पनि एक्टिङ हो जे होस्। अनि फेरि उहाँहरूको कन्फिडेन्ट लेभल पनि होइन, एक्स्ट्रा ट्यालेन्टेड के होइन। झन् प्रियङ्काजी त कति धेरै मच्योर के, जुनसुकै जस्तोसुकै कमेन्टले पनि कसैले केही पनि टचै हुँदैन, स्वस्तिमालाई पनि हुँदैन है, जतिसुकै जसले जे कमेन्ट गरोस् मतलबै छैन होइन। अनि प्रियङ्काजीको नि हो त्यो चाहिँ कन्फिडेन्ट लेभल त्यो भएको भएर चाहिँ उहाँहरूको त्यो पोजिटिभ कुराहरू पोजिटिभ होइन, हरेक कुरालाई चाहिँ पोजिटिभै लिने, नेगेटिभ वेबाट केही जसले जेसुकै भनोस् होइन, त्यो चाहिँ मनपर्छ क्या।
पर्सनल क्यारेक्टरको हिसाबले पनि राम्रो लाग्छ तपाईँलाई।
हो।
प्रिन्सजीलाई चाहिँ मिनाजीको लेखाइ मन पर्यो कि गायन मन पर्यो कि के कुरामा अभिनय गर्दाखेरि अभिनयको हिसाबले अभिनयमा पर्फेक्ट लाग्यो कि केमा चाहिँ पर्फेक्ट मिना?
उहाँको चाहिँ सबै पर्फेक्ट छ। उहाँको चाहिँ सब
त्यही पनि एउटा चुज गर्नु पर्यो भने हजुरले गायिका हो कि मिना?
लेखाइ,
राइटर मनपर्छ।
राइटर एकदम।
तपाईँको गीत पनि कस्तो मिठो लेखिदिनु भएको छ।
मेरो गीत पनि पहिलाको गीत पनि राम्रो भयो, अब फेरि सेकेन्ड गीत पनि राम्रै लेखिदिनु भएको छ।
चित्त बुझेको छ सेकेन्ड गीतमा।
हजुर हजुर।
सेकेन्ड गीतमा चाहिँ कस्तो खालको हुन्छ होला? मतलब अहिले त क्लबिङ सङ आएको छ होइन, पुरा ढुकचुक ढुकचुक होइन, अब सेकेन्ड पनि त्यही प्याटर्न हो कि?
सेकेन्ड पनि त्यस्तै हो, एकदम डिजे एकदम क्लबमा नाच्ने चाहिँ गीत बन्दैछ।
तपाईँ पहिले पनि गाउनुहुन्थ्यो अरे होइन, ड्रम स्रम बजाउने होइन?
ड्रम त बजाइएन, गिटारहरू चाहिँ बजाइन्थ्यो।
ए गिटार, ओके। अब अहिले त्यो इच्छा पुरा हुँदाखेरि है, त्यो इच्छा पुरा हुँदाखेरि चाहिँ कस्तो फिल भएको छ?
कुनै ब्यान्डमा इन्भल्भ, ब्यान्डमा चाहिँ
सपना मेरो पुरा भयो भन्ने
छ अझै।
अझै छ सपनाहरू?
हजुर।
अझै के छ? गायक बन्ने छ कि नायक बन्ने छ त?
नायक त के भन्ने, गायकै हो।
होइन, मिनाजीले फिल्म पनि बनाउँछु भन्नुभएको छ नि त, त्यो हिसाबले अब यङ, इनर्जेटिक, यति
हेरौँ अब समयले के गर्छ।
हो हो।
ह्यान्डसम होइन, लुक्स वाइज होस् अथवा होइन हरेक कुरामा फिट छ नि त।
अब उसले एक्टिङमा पनि प्रवेश त गरे नि त होइन।
अह
अब उसले आफ्नो तरिकाले अलिकति होइन फ्री डान्सहरू त उसले गर्थ्यो नै, हामी गर्थ्यौँ नै, तर अस्ति त अलिकति एउटा उसमा बाँधिएर होइन गर्नु पर्यो नि त, त्यो डान्स भनौँ या एक्टिङ भनौँ जे भए पनि अब उसले पाइला त राख्यो नि त है।
केमा चाहिँ मेहनती लाग्छ काममा हजुरले? अब यहाँनिर धेरै किसिमको काम छ होइन, अब कपडाहरू पनि छ, ब्यागहरू पनि छ, अचार मस्यौरा प्रायः त खुर्किरहँदाखेरि केटीहरूले खुब जिस्काउँछन्।
उसलाई चाहिँ मैले सुरुमै अब मेरो चाहिँ अब वाट्सएप भाइबरहरू नम्बर राख्दाखेरि चाहिँ एकदमै धेरै मान्छेहरूले बिना कामको केटा मान्छेहरूले चाहिँ मेसेजहरू आउनुभएको भएर उनकै राख्ने गरेको थियो।
ए
त्यो भएको भएर अर्डर आउँदाखेरि चाहिँ उसलाई जसले अर्डर गर्नुहुन्छ त्यो उसलाई पर्सनल्ली अर्डर गरेको कस्टमरहरूको लागि चाहिँ एकदम राम्रो डिल गर्ने अनि एकदम राम्रो प्याकिङ गरेर टाइममा अन टाइम के डेलिभरी पठाइदिने त्यो राम्रो पक्ष छ।
ओहो ओहो अह
अरू त छँदैछ।
अह ओके, तपाईँलाई पनि गायनमा खतरा लाग्यो कि अभिनयमा? दुईटा मध्ये एउटा मात्रै चुज गर्नु पर्यो भने प्रिन्सको गायनै हो।
गायन राम्रो छ।
कम्पोज गर्नुहुन्छ घरमा पनि गाउनुहुन्छ?
गुनगुनाउने गर्छ।
एउटा सुनौँ न यही आज रिलिज भएको गीत
एक जुनी मात्र होइन, सय जुनी तिम्रै हुन पाम, आऊ माया बादल पारीको।
मेरो फर्स्ट हो। माया बादल पारीको देशमा हामी डुल्न जाम।
यति हो,
गाउनु गाउनु कस्तो मिठो स्वर लागिरहेको थियो।
ठिकै छ, यति नै गरौँ।
अब आज अलिकति फर्स्ट टाइम नर्भस,
आज अब यो भिडियो आउँदासम्म रिलिज भइसक्छ होइन गीत, के भन्न चाहन्छ दर्शकलाई हेर्नुलाई चाहिँ कसरी अनुरोध गर्नुहुन्छ? हेरिदिनु होला पिन्चु भर्सेस
धेरैभन्दा धेरै हेरिदिनु होला न। मेरो फर्स्ट हो, मेरो
मेरो यो
मिन्चु।
पहिलो प्रयास हो,
फर्स्ट पहिलो प्रयास हो, धेरैभन्दा धेरैजनाले हेरिदिनु होला।
आहा, टिकटक धेरै बनाइदिनु होला।
टिकटक त बनाइसक्नु धेरै, अझै बनाइदिनु होला।
अझै पुऱ्याइदिनु होला।
आहा,
अनि मैले एक्टिङ कस्तो गरेको छु पनि भनिदिनु होला।
कति एक्टिङ गर्नलाई अप्ठ्यारो लाग्यो अथवा टाइम लाग्यो, त्यस्तो टेक धेरै लिनु पर्यो त?
टेक त लिनु परेको थियो,
परेको।
टेक खासै धेरै लिनु परेन, दुईजनाले डान्स अब अलिकति लामै सर्ट थियो, त्यो लामो सर्टमा त डान्स अब त्यस्तो डान्स जान्ने मान्छे पनि होइन हामी, दुईजना हुँदाखेरि त अलिक गाह्रो हुन्छ नि त, एक्लै गर्नु पर्दाखेरि सजिलै हुन्छ, दुईजना मिलाउनु त गाह्रो हुन्छ होला लामो सर्टमा, त्यति मात्रै हो।
गाह्रै गाह्रै भयो।
के भन्नुहुन्छ तपाईँ चाहिँ दर्शकलाई हेर्नलाई कसरी अनुरोध गर्नुहुन्छ?
नमस्कार सबैजना, thank you, एकदमै धेरै आभारी छु। र 8 वर्षदेखि मिना ढकाललाई हेरिरहनु भएको छ, माया गरिदिइरहनु भएको छ, कमेन्टहरू पनि होइन मिश्रित आइरहेका छन्, मिश्रित राम्रो नराम्रो सबै खालको, राम्रो नै कमेन्ट गर्नु होला। यो चाहिँ म मिना ढकालको लिरिक र कम्पोज रहेको पिरिम जालैमालाई चाहिँ प्रिन्सजीले चाहिँ पहिलोचोटि चाहिँ एटेम्प्ट गर्नुभएको छ, कस्तो लाग्छ हेरेर चाहिँ साथ सपोर्ट गर्नुहोला, सेयर गर्नुहोला, राम्रो कमेन्ट गरिदिनु होला, प्रिन्सलाई इन्करेज गरिदिनु होला है। अब सङ्गीत क्षेत्रमा चाहिँ एकजना उदयमान कलाकार होइन गायकको चाहिँ इन्ट्री भइरहेको छ।
गायक
सो हामी नेपालीले अब इन्करेज गर्नुपर्छ, नराम्रो किन भन्ने होइन, भर्सक राम्रै भनौँ न, बरु यति यति सुधार्नु होला, यस्तो खालको गर्नु होला भनेर सल्लाह सुझाव दिनु होला, सकेसम्म राम्रै भन्नु होला भन्ने त हो नि अनुरोध।
तपाईँहरूको नामलाई लिएर पनि कस्तो राम्रो चर्चा हुन्छ कि पिन्चु मिन्चु होइन? अलिकति भनिदिनुहोस् न तपाईँले यो नाम।
हामी बेस्टिज हो नि त।
है
हजुर,
तपाईँलाई
प्रिन्सजीले नै राख्नु भयो होला यो नाम मिन्चु,
हो
मिन्छु
पिन्चु मिन्चु।
त्यो चाहिँ यस्तो अब युट्युब च्यानलको नाम के राख्ने भन्दाखेरि यो चाहिँ उनको हो के, यो च्यानल चाहिँ मेरो चाहिँ अर्को छ, अहिले त्यसमा कन्टेन्ट हालेको छैन।
ए ए तपाईँको मिन्चु पिन्चु होला।
होइन होइन, मेरो आफ्नो विचार हो मेरो च्यानलको नाम चाहिँ।
ए ओके।
अनि पिन्चु भर्सेस मिन्चु।
अह, कस्तो यो भिडियो केमा आउँछ?
मलाई चाहिँ अलिकति केही नयाँ गरौँ। हजुर, यो भिडियो चाहिँ उसमा आउँछ, आफ्नो विचारमा आउँछ।
यो भिडियो ए आफ्नो विचारमा आउँछ। ओके।
अब यो प्रिन्सको उसबाट चाहिँ हामीले म्युजिक सङ्गीत मात्रै राख्ने, अनि अर्को मेरो त्यो चाहिँ अलिकति एक्टिभ भइरहेको छैन होइन, त्यसलाई एक्टिभ गरेर अरू कुनै अर्को डिफ्रेन्ट कन्टेन्ट हालिन्छ।
ए ए ओके, तपाईँहरूको एक्टिभिटिज भ्लगहरू आउला।
तपाईँको यो नाम चाहिँ कस्तो लाग्छ हजुरलाई चाहिँ? थोरै नामको बारेमा भनिदिनु न, कस्तो रमाइलो मान्नुहुन्छ नि धेरैले।
भयो, अब भयो।
बस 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 सिधा बस, के
तपाईँलाई त लाइभमा कति धेरै जिस्काउँछ नि केटीहरूले?
डिस्काउन्ट हुन्छ,
रिस उठ्छ त्यति बेला?
रिस उठ्दैन।
कसैलाई त तपाईँले गाली गरिरहनुहुन्छ।
अनि त्यस्तै नराम्रो कमेन्ट गर्नेलाई त जस्तोलाई त्यस्तै के भन्छ,
अह, म पनि त कहिलेकाहीँ तपाईँको लाइभमा आइरहेको हुन्छु होइन, हेरिरहेको हुन्छु।
फलामलाई फलामले काट्छ भने जस्तो मैले नै सिकाएको, ऊ त पहिला त गाली गर्ने ओर्ने त होइन।
अह, होइन अरू के भन्दा त्यो बोक्रा धेर गयो भनिदिँदा रहन्, के भनिदिँदा रहेछन्।
अनि चाहिँ ए
अब एक दिन हेर्दाखेरि त्यो तासिरहेको ठाउँमा के।
त्यो मसेउरा बनाउनलाई त्यो पिँडालु अनि कुबिन्डो तास्नलाई गाह्रै हुन्छ कि होइन।
अह, हो,
अनि उसले चाहिँ मिलाई मिलाई, मलाई चाहिँ फेरि गरेकै छैन मैले चाहिँ त्यो चाहिँ, किनकि पहिला पहिला यसो अचार सचार बनाउनलाई खुर्किने हो, त्यो चाहिँ अलिकति गाह्रै हुन्छ, उनले मात्रै हो मिलाई मिलाई गर्ने क्या।
खाना चाहिँ पकाउनु चाहिँ पकाउनु तपाईँले के चाहिँ मिठो?
खाना पनि मिठो पकाउनु, सबै त मिठै हुन्छ सब्जी होइन,
दाल। के भात चाहिँ मिठो पकाउँछु भन्नु?
दाल हो,
सबै त सब मिठो नै हुन्छ,
दाल हो?
सबै मिठो हुन्छ,
पकाउन मैले नै सिकाएको। फेरि सामान्य नर्मल आउँथ्यो, मेरो टाइपको आउँदैन थियो, मलाई फेरि मेरो टाइपको भएन भने मिठो लाग्दैन है खाना होइन।
ओ my God. अह अह, के ओइली मसलेदार?
होइन पहिला त म ओइली नै खान्थेँ, अहिले त्यस्तो छैन, नर्मल नै हुन्छ।
सादा
कुनै कुनै फ्राई हुन्छ होइन, करेला आलु बोडीहरू चाहिँ फ्राई मात्रै हुन्छ, साग फ्राई हुन्छ, कुनै कुनै ग्रेभी अनि दाल र नर्मली दाल र अनि फ्राई नै हुन्छ।
तपाईँलाई चाहिँ मिनाले पकाएको के मनपर्छ?
के
मिन्चुले पकाएको अझ? ए तपाईँको भाषा सोधेको, मिन्चुले पकाएको के मनपर्छ?
अचार
अचार, करेला फ्राई।
अचार, करेला फ्राई मिठो बनाउनुहुन्छ।
करेला मेरो फेभरेट हो नि त, अनि फ्राई पनि राम्ररी गर्छु।
अनि तपाईँले एकदम चाँडो पनि उठ्नुहुन्छ भन्ने सुनेको थिएँ,
म बिहान चाँडै उठ्छु,
के गर्नुहुन्छ? Exercise, gym?
कति बजे कति बजे?
कति बज्छ
7 बजे उठेर पनि चाँडो हुन्छ त।
7 बजे उठिन्छ। जिमहरू केही पनि
4 बजे उठ्छु भने जस्तो लागेको थियो त होइन?
होइन 7 बजे।
4 बजे कहिले कहीँ काम धेरै भयो भने 4 बजे 5 बजे उठ्ने।
कहिले कहिले आउट अफ भ्याली जानुपर्छ नि, कहिले कहिले सामान लिन जानुपर्छ तरकारी बजार कालीमाटीहरू, त्यस्तो बेलामा चाहिँ उठ्नु पऱ्यो भने चाहिँ फेरि उठ्छन्, अब काम छैन भने त सुतिराख्नु त्यो सधैँ।
ए।
Open mind.